2082 जेठ 15 को तपाईहरूको प्रदर्शन, तपाईहरूको उत्सवको तयारी कस्तो छ?
अत्यन्त सुन्दर छ। जनताहरू प्रत्येक वडामा आफै लागेका छन् र बाजा गाजासहित भृकुटीमा आउनको लागि तीनवटा सेक्टर विभाजन गरेका छन्। निर्वाचन क्षेत्र 1, 2, 3, 4 का जनताहरू डिजी बजारमा जुम्माउने छन्। निर्वाचन 5, 6, 7 का जनताहरू कमलादीमा जुम्माउने छन्। त्यसपछि 8, 9, 10 का जनताहरू सुन्धारामा जुम्माउने छन्। त्यसपछि भद्रकाली हुँदै भृकुटीमा जानेछन्।
भृकुटीमा। अनि आउँदा कसरी आउनेछन्? हातमा के ल्याउनु पर्नेछ? ढुङ्गा, लाठी?
फेरि तपाईँले नेकपा एमाले चुन्नुपर्छ। नेकपा एमालेको राजनीतिक कुरा के हो भने अब नेकपा एमाले संवैधानिक ढङ्गले, शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा विश्वास गरेर श्रेष्ठता हासिल गर्छ भन्ने पार्टी हो। पहिले दिमागमा राख्नुहोस्। हामीले हतियार ढुङ्गा मुढाको प्रश्न हाम्रो सैद्धान्तिक ढङ्गले पनि दिँदैन, त्यो विगत भइसक्यो इतिहासमा।
त्यो विगत भइसक्यो।
अब त कथित राजतन्त्रवादीहरू खुँडा खुकुरी लिएर मान्छे मार्ने कुराहरू गरिरहेका छन्। त्यो राजतन्त्र र सामन्तको चरित्रै हो। आफू अलिकति बलियो भएको फिल हुन्छ भने उसले त्यही खालको अपराध गर्ने इतिहासै त्यही ढङ्गले आएको राजतन्त्र हो। त्यसैले हामी शान्तिपूर्ण छौँ। हामी के लिएर आउँछौँ भनेदेखि हामी राष्ट्रिय झन्डा लिएर आउँछौँ नम्बर 1, हामी पार्टीको झन्डा लिएर आउँछौँ नम्बर 2, हामी राष्ट्रिय झन्डा लिएर आउँछौँ, नेपालका सांस्कृतिक बाजा गाजा झाँकी लिएर आउँछौँ।
भनेको ढुङ्गा ल्याउनु जरुरी छैन।
कस्तो यो त हाम्रो संस्कार होइन, त्यो राजावादीको अरू कसैको संस्कार हो।
हजुर।